पहिला यहाँबाट स्टार्ट गरौँ माछाबाटै।
ल।
जङ्गलमा मङ्गल गरिदिउँ डाइरेक्ट, चटनी छ क्यारे। उद्घाटन है ल है। यो त यतिकै ट्राई मात्रै गरेको थिएँ। पऱ्यो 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 पऱ्यो।
ठिक्कको है। ल।
ल, चियर्स है।
चियर्स।
ल, वान सेकेन्ड। आज नि नयाँ भ्लगमा स्वागत छ। अनि आज नि डेली भ्लग जस्तो भइरहेछ है। अनि आज चाहिँ हामी के अरे, म भर्खर भिडियो हिजो बर्गर खाएको भिडियो एडिट गरेर हालेर भर्खर आएको, 3 बज्न लागिसक्यो, ढिलो भइसक्यो। तर जे भयो भने यतिकै बस्नुभन्दा त आइदिउँ भनेर यसो एउटा कन्टेन्ट बनाउन आऊँ भनेर आइदिएको। यो र म चाहिँ यहाँ के अरे क्रिस्टी जाने बाटोको मुनिपट्टि त्यो होइन होइन, उता जतिन्छ, उता जतिनु छ, जङ्गलमै हो जाने। अब चाहिँ हामी त्यो अस्ति नै पारेको ठाउँमा, त्यो गडौली मारेको ठाउँमा जानु लाग्यो, त्यही टाइम पास गर्न। आज फ्राइडे नै हो, फ्राइडे नै मनाऊँ भनेर दुईजना मात्रै। अझै भयो नि दुईजना आउँछ होला, खै भएन नि, दुईजना मात्रै जङ्गलको बिचमा खोलाको खोल्छ खोल्छ। अस्ति त उता अफरोड हुँदै हुँदै गएको थियो नि त। अनि जुनले अनि यहाँ पनि खोला खोल्छ, खोलाको खोल्छ खोल्छ हुँदैछ, पुग्छ, त्यो नजिक हुन्छ भन्थ्यो क्या, त्यही भएर। ल, बाटो चाहिँ यस्तो है, बर्खामा त पानी दिँदै बग्छ यहाँबाट त। अँ। ल। अब त ए दोधारमा पऱ्यो, यता हो कि यता हो, अब थाहै छैन अब। यतै होला नि है, मलाई थाहा छैन यो त कहाँ यो बाटो आएको त नि, म त नि कन्फ्युज भयो, यता हो कि यता हो यार। फोन जुनेलाई फोन गरेको, फोनै त्यसको त पानी हिजो खोलामा मोबाइल डुबेको थियो अरे, अब त्यस्तै भयो। अब कहाँ हो कहाँ हो, यता त होइन होला यार, यतै होला, यतै होला, यतै गइदिउँ। यही मूल जस्तो यतै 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 होला, यता यता हो जस्तो लाउँछ, यता हो जस्तो लाउँछ, तर जाउँ यतै होला, यता जे पऱ्यो पर्ला।
कति टाइम लाउँछ अब?
अब एक पुग्यो अब कति 25 मिनट चाहिँ हिँड्यो होला है। जङ्गलै जङ्गलको बिचमा यस्तो जङ्गलै जङ्गलमा जाउँ जाउँ। अब यो माथि हल्का माथि मात्रै पुग्यो अब। कति 5 मिनटको बाटो अब त। ए, जङ्गल है यहाँ त। आमामा, हामी डिनर हुन आएको त होइन नि, म जनावरको। जाउँ जाउँ। जस आनन्द चाहिँ आएको छ, मजा चाहिँ आएको मलाई चाहिँ। जस पिस हुन्छ क्या यस्तो ठाउँमा आइदिएको है। घर बस्दा जस्तो वाक्क लाउँछ, त्योभन्दा बरु आइदिउँ, चल्दिउँ हिँड्यौँ, तर म भनेर आइदिएको दुईजना। म त फेरि क्रिस हो नि, क्रिस भेटाएको होला फेरि यार। कहाँ जाने होला फेरि यो ठाउँ चाहिँ दामी छ क्या फेरि, पिस छ, जङ्गल हो, केही नि होइन, सिर्फ दुईजना मात्रै, हामी दुईजना प्लस जनावरहरू। फाइनल्ली पुग्यो।
आधा घन्टापछि।
तर पर्न त उता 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 मुनिको पानीतिर पनि टन्ने पर्न त पर्छ, तर अस्ति यहाँ परेको भएर यहीँ आउने भनेको कि हाम्रो चाहिँ किन टाइम वेस्ट गर्ने टाइम नै छैन नि त। अनि त्यो भएर ढिलो नै आयो, 3:30, 3:30 भइसक्यो। पसिनै पसिना भएर जङ्गलमा, जङ्गलमा मङ्गल गर्न नि अब टक्क लगाएर अब मार्ने।
भेडाको जस्तो भएछ कपाल।
अनि हाम्रो सिमानाको रड खोजौँ न त अब, रडमै मार्ने सिमानाको रड त दाइबाकोमा हान्न त म।
मैले त देखिसकेँ मेरो रड।
कहाँ? कुन रड खोज्नु होला र, कहाँ खोज्ने यार? अब रड खोजौँ ल नि त। उद्घाटन है ल है। यो त यतिकै ट्राई मात्रै गरेको थिएँ, छ कि छैन रहेछ भनेर, रहेछ माछा चाहिँ। गडौली।
क्यामेराम्यान अहिले मेरो उस भयो अहिले गडौली। ल है ल, आज नै पारिन्छ जस्तो छ।
क्यामेराम्यानको लाइटर
सिमानाको रड हो यो चाहिँ। मेरो सिमानाको तेरो चाहिँ के हो, दाइवाको होइन? दाइवाको हाम्रो अनिल दाईकोबाट लिएको, डेमसाइड अनिल दाई। हजुरहरूलाई हुन्छ नि अब यस्तो फिसिङ सम्बन्धीमा काँडा हुन्छ नि अब रडहरू चाहिएमा हाम्रो डेमसाइड अनिल दाईलाई सम्पर्क गर्नु होला। मजबुत छ, बलियो छ रडहरू दुइटा, मेरो सिमानाको, यो दाइवाको। ल अहिले भिडियो खिच्नु पर्ला नि एकछिनमै, ए हाम्रो क्यामेराम्यान बिजी छ अहिले।
अघि यो फाल्दै छ ए नफाले म गएको कार त उस लिएर आउँथेँ।
जम्मा गरेर आएको होइन? कत्रो कत्रो परेको सानो सानो त छोडिदिउँ है,
त्यत्रो सानो त छोड्दै त्यो उस चेपाहरू जत्रो थियो।
जुन त धुने
परि परि बिचाको पऱ्यो बिचाको
पऱ्यो पऱ्यो दुइटै पऱ्यो। ल यता भिडियो ध्यान
ल ल दुइटाकै फस्नु
यो अन्त मजा है टाइम पासको है। बाँकी यता बाँकी हेर्नु
भर्खर ठुल्ठुलो आउनु थाल्यो।
यिनीहरू सानो सानो झुमेको थियो, ठुल्ठुलो आउँछ क्या।
के भन्नु जस्तो भएको
त्यो टाउको निकाल्नु, टाउको निकाल्नु भएको। ओ ल्याम्पे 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 ल्याम्पे
ओ ठुलो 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 ल्याम्पे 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 ल्याम्पे।
परेका दिनभर खा है सिमानाको रडमा। त्यो त दाइवाको
हामी त थाहा यार भर्खर ऊ ठुल्ठुलो आएको भर्खर
हो होइन। हान हान, म त्यो भिडियो खिच्छु क्या, स्ट्यान्डै भएन क्या। पारै पार ठुल्ठुलो आएको त। उही दिन त ठुलो त पारै। उही कत्रो पर्यो, कत्रो आएको उहिले।
त्यो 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 आएको खानिदिनु पर्ने रहेछ।
अलिक खानिदिनु पर्ने नि त नि, त्यसले त स्योर स्योर पर्थ्यो नि।
भोटी जत्रो थियो यार।
ल माछा चाहिँ अलि यति परेन, तर हानेको धेरै नै भएन है, 10 मिनटमा 10 मिनटै भएन होला। त्यहाँदेखि खा ठुल्ठुलो आएको थियो अघि झन् च्यासेको यो आएको त ठुल्ठुलो आएको त। ल पारे ऊ ठुल्ठुलो खाँदै त्यो ठुलोलाई खाँदै ठुलो टार गर्दा ऊ पऱ्यो।
च्यानो झुन्डी गएको नि।
ल म नि फिल्डमा आएँ, मरै पाएको ठुलो त। सानो नखा, सानो नखा, सानो होइन, सानो होइन, ठुलो ठुलो, सानो होइन, ठुलो ठुलो। ऊ पऱ्यो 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 पऱ्यो, ठिक्कको खा।
पऱ्यो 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 ठिक्कको है ल।
तैँले पनि पार न यार, ए नन ठुल्ठुलो त फुर्के फुर्के छ है।
पारिरहेको त मैले नि।
आयो आयो आयो।
पारे।
ओ ल्याम्पे ल्याम्पे
ओइ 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 ठुलो आएको त यो त।
होइन, कति भयो माछा देख न एकैछिनमा।
ए
सबभन्दा हाइएस्ट ठुलो आए अघिबाट तिन चारवटा दिन त फुटी फुटीको
15 मिनट 20 मिनट हुन लाग्यो होला बल्ल। ए यत्रो यो त ठुलो छ यार।
ठुलो एक बुढी मलाई त यता त मजा आउँछ।
ल ल त्यही हो भक्ते। ल ल यतिर यतिर झिकै।
आगो बाल्छ त।
ऊ यहाँ बलिसक्यो आएको त। ल
ल अहिले कति बज्यो?
कति 5 बज्नु लाग्यो।
4:30, कति 4 बज्नु लाग्यो, 4:30, 4:30। जस अनि माछा चाहिँ हामी धेरै चाहिँ मारेन, त्यो हुन्छ नि अब के मार्ने भनेर अँधेरो पनि होला है, फेरि जङ्गलमा त अँधेरो छिटै हुन्छ नि त। त्यो माछा चाहिँ जति पारेको के अरे आधी घन्टाको मेहनत, आधी घन्टा हल्का बढी, आधी घन्टा होला है, आधी घन्टाको मेहनत यति पऱ्यो।
आधी घन्टा ठिकै यार।
ठिकै होइन, पार्नु त हुन्थ्यो तर के पार्ने, हामीले दुईजनालाई त पुग्ने पारौँ न, पछिलाई पनि छोडौँ भनेर हो।
मासु ल्यायो टाइम पास भनेर आएको।
खासै हामीले अनि ढिलो नै भएको थियो, अनि यतिको बस्नु त जाउँ एकछिन पर्ला नि भनेर गयो आएको दुईजना चाहिँ। अनि फेरि परेन जाउँछ अनि मासु पनि ल्याएको थिएँ, अनि कुखुरा मासु पनि ल्याएको थिएँ। अनि त्यो भएर अब त्यो अनि मासु हुन्छ, अनि त्यो मासु पनि के धेरै मार्ने भनेर अनि त्यो अलि यति नै मार्नु भनेर। ल अब मासु पकाउने, माछा पकाउने पहिला
जे गरे नि हुन्छ,
कुखुरा मासु, माछा गरिदिने, ल माछा गरिदिउँ न त है।
फ्राई गर्न जे गरे नि हुन्छ। ल ल
ल अब त माछा त्यो फ्राई गर्ने अनि खाने, यसो यसो फ्राइडे नाइट मनाउने दुईजना जङ्गलमा, यस्तो जङ्गलमा।
के पऱ्यो भने साथीहरू नि आउनु सक्ने यहाँ जनावरहरू के।
ए पाकेन भन्दै हो क्या। अब पहिला मासु के अरे मासु ल्याएँ, मासु युटिलाइज गरौँ न है। तर मसला के नै ल्याएन, त्यही अचारहरू बनाएर कुटेर त्यसो चोबेर खाने हो। खास हाम्रो प्लान त केमा ढुङ्गामा खाने थियो नि त है, ढुङ्गामा गर्ने भनेको, तर नेक्स्ट टाइम त्यो ढुङ्गामा गर्ने भनेको माछा नै राख्नुपर्छ थोरै, यतिले पुग्छ होला।
त्यही मिठो हुन्छ। ढुङ्गाले ल्याएको थियो अर्को पालि हामीलाई। पुग्छ पुग्छ।
के अरे के भन्दा थियो बिर्सेँ यार। चलाउने कुराले होइन कि फेरि ए हिजोको चपस्टिक छ त्यतिले चलाउनु पर्ला।
चपस्टिक
अब मसला ससला ल्याएन, नुन हालिदियो। अब अचार बनाइदिउँ न त, अचार डोब्दै खाऊँ है।
ल
माछा पनि छ यो। ल यहाँ अब हरियो खोर्सानी, टिमुर, लसुन, नुन अनि धनियाँ नर्मल, अनि गोलभेडा पकाएर आइसक्यो, आगो मुछिन खाले।
ल ल मिठो। टिमुर त ल्याएन होला है?
टिमुर हालेको, टिमुर नै हालेको क्या, टिमुर बिना त मिठै हुँदैन त अचार त, चटनी त।
ए टक्क ल्यायो नि त। अनि
ल के अरे कमेन्टमा परेको थियो के अरे यो माछाको त आन्द्रा नै खान मिल्छ भन्थ्यो, केलाउनु पर्दैन भन्थ्यो। त्यो भएर हुन त धेरै मार्थ्यो होला, अब किन किन मार्ने भनेर है, पछिको लागि पनि राखौँ भनेर।
यति ठिकै हुन्छ, चाख्ने मात्रै।
अन्त मासु पनि थियो, त्यो भएर यता फ्राई गरिदिउँ डाइरेक्ट। चटनी छ के अरे गडौली। अस्ति त बाँसमा खाँदा कस्तो गुलिगुली भएको थियो क्या, त्यो बाँसकोले गरेर होला नि नचलाउने।
बुझ्यो होला।
जङ्गलको बिचमा है बाघ आउला यार।
अब त अँध्यारो नि भयो यार,
यहाँ छिटो जङ्गलमा त छिटो अँध्यारो हुन्छ कि, बाहिर उता कुनै खुल्ला हुन्छ फेरि।
सुनसान छ कि होइन? ल यहीँ छ
ल खै तेल गिलास खै। यो चाहिँ गाउँबाट ल्याएको रक्सी बाउको लागि, मैले उठाएर ल्याइदिएको
लोकल प्योर।
गाउँको होइन। यस्तो डरलाग्दो ठाउँ छ अनि हुन्छ नि बाघ भालु आयो भने हुन्छ नि फेरि।
अनि यस्तो अँध्यारो भइसक्यो।
अहिले आधी घन्टा हिँड्नुपर्छ यार।
अनि
यति त हो, फ्राइडे मनाउने आज विथ लोकल होइन, लोकलमा ल
ए ल चेस, मेरो गिलास उस रहेछ कि।
चेस लोकल होइन, अर्ग्यानिक हो नि त हाम्रो फेरि, नो ब्रान्डेड।
माछा नि मिठो।
ल है आजको सितनहरू गडौली माछा अनि यहाँ मासु अनि यहाँ चटनी डुब्दै खाने। आज दुईजना साथी जङ्गलमा होइन,
चिसो चिसो मौसममा आगो ताप्दै
गाउँको के अरे
गाउँको अब के भन्ने यसलाई, रक्सी।
गाउँको रक्सीसँग टक्क लाएर होइन जङ्गलमा अब बाघ भालु आयो भने ढुक्क हुन्छ, अलि आँट त आउँछ नि होइन। ल त्यो भन्दै ल आज हाम्रो भ्लग के अरे के भन्छ त्यसलाई, गुड फ्राइडे।
Good Friday.
जस वेस्ट त गएन है, हामी यत्तिकै यत्तिकै हल्लिएर यत्तिकै बस्नुभन्दा त बरु हुन्छ नि हजुरलाई इन्टरटेन नै गराइदिउँ भनेर आइदिएको हुन्छ नि त। अब प्रायः सबै बाहिर हुनुहुँदो रहेछ अनि हुन्छ नि त नेपाल भएको महसुस गरोस् भनेर होइन। पहिला पहिला सबै कमेन्ट गरिरहेको हुन्छ, पहिला हामी नि यस्तो गर्थ्यौँ उस्तो गर्थ्यौँ भन्दै, जस हजुरहरूलाई नै फिल आओस् होइन।
त्यही हो, अब नेपाल हुँदा रमाइलो गर्ने, बाहिर गएपछि पाउन।
अब जस अब बाहिरको त्यही त हो नि, यही हो अब यही बेला गर्ने। अब पहिला यहाँबाट स्टार्ट गरौँ माछाबाटै।
ल
ल मैले ठुलो पारेको थिएँ कि आन्द्रा त केलाएन के अरे, कमेन्ट गरेको थिएँ नि त, ठुलो थियो अरे, कति सानो भएको छ नि।
ल ल खै त्यो त्यही हो, त्यही हो कि।
अचार रोपौँ न है, कस्तो रहेछ टेस्ट हान्नु। अस्ति के अरे बाँसमा खाँदा अलिक गुलिगुली टाइपको थियो, त्यो बाँसको गुलियोले हो कि खै के हो यसले थाहा हुन्छ। अब दामी रहेछ।
मिठो होला। खाना खा।
मासु नै खाऊँ न, मासु। मासु त नुन मात्रै हालेको, अब यसमा चोप्दै खाने भनेर। जङ्गलमा मङ्गल मिठो हुँदो रहेछ। जस हामी छिटो आएको त माछा त दिँदै पर्दो रहेछ।
टन्नै हुन्थ्यो।
जङ्गल राति भइसक्यो।
ल।
ल चियर्स है।
चियर्स। गाउँको प्योर।
फेरि भिडियो गर्दा फेरि जड्या सड्या भन्दाखेरि 2-3 हप्तापछि बल्ल खान लाग्यो त्यो जङ्गलमा भनेर।
ल।
ठिक छ,
तर मिठो भएछ यार। लाइक
मलाई पनि दामी लाग्यो,
स्वाद त खत्रै भएछ यार।
माछा पनि दामी रहेछ।
माछै राम्रो रहेछ क्या।
अस्ति त गुलियो गुलियो भएको थियो कि मलाई खासै मिठो लाग्थेन, फ्राई गरेको त मिठो हुँदो रहेछ त।
चटनीसँग झन् आन्द्रे भुँडी पनि किन नपर्ने चाहिँ।
आन्द्रै भेट्दैन रहेछ यसको त। हजुरहरूको लागि यो। अनि फेरि कमेन्ट गर्नुहुन्छ फेरि जुने खै काले खै भन्ला, अनि जुनेले काममै बिजी छ, अनि कालेको चाहिँ आज फुटसल के अरे फुटसल टुर्नामेन्ट के फुटसल छ भन्नुभएको थियो, त्यही भएर अनि यतिकै बस्नुहुन्छ त आइदिउँ न त भनेर आइदिएको हो।
काले चाहिँ मिठो किपर बस्छ है।
मान्छे चाहिँ हाइट सानो भयो भने आन्द्रा नफालेको अलिक तितो हुँदो रहेछ, हल्का तितो हुँदो रहेछ। खायो।
बबाल छ टेस्ट।
अचारले गर्दा मिठो भयो है।
हो।
यो घाँटी हो क्या, घाँटी खानु मजा लाग्छ, म घाँटी खानु फलै खान्छु नि। ए यो खाऊँ न, यो ए यो टाउको यो दामी हुन्छ ल, इनफ।
दुईजना त धेरै हुन्छ। अझै दुईजना आउँछु भन्थ्यो आएन
अझ जङ्गलमा है अँधेरो,
है।
आधी घन्टा
दारा मारेको भए त मिठो हुने रहेछ त यो माछा त धेरै।
अझै आधी घन्टा हिँडेर जानुपर्छ अब बत्ती बाल्दै।
चिप्लेला भन्ने डरले।
पानी पानी छ, गुड फ्राइडे भयो। ए अनि भोलि चाहिँ म हाम्रो एउटा भाइको भ्लग बनाउन जान्छु, त्यसमा भोलि चाहिँ भ्लग खिच्दिनँ, त्यसमा हेरिदिनु होला हाम्रो सुमन भाइ, करण भाइ है। ल आजलाई भ्लग यति नै। अनि अब भिडियो कस्तो लाग्यो अब कमेन्ट गरिदिनु होला। जस अब त्यस्तो हुन्छ नि त, अब ढिलो नै आयो अनि त्यस्तै भयो, अब अँधेरो पनि भयो है।
रमाइलो भयो आज।
जस दुईजना जङ्गलमा है, मिडल जङ्गलको बिचमा आमामा। अब कसरी गर्दा नि आधी घन्टा लाग्छ, मोबाइलमा चार्ज पनि छैन, त्यही भएर हो अब बत्ती बाल्दै जानुपर्छ।
बिस्तारै जाने हो ढुक्क।
अब जाउँला नि त अब है, आगो नै मारेर,
त्यहाँ अब जाउँ, अब आगो सागो मारेर।
आगो सागो मारेर मारेर अब भोलि त भिडियो खिचिन्न, भोलि भाइको भ्लगमा जान्छु, हेरिदिनु होला हाम्रो सुमन भाइ भन्ने हो। अनि त्यही भन्दै ल आजको भ्लग यति नै, जे जस्तो भयो नि हेरिदिनु होला। ल बाई।
बाई।